एक सुन्दर र शान्त गाउँको छेउमा एउटा सानो गाउँ थियो, जहाँ एक सोझो बुढा र उनकी घमण्डी बुढी बस्थे। बुढा, जसको नाम रामबहादुर थियो, सरल जीवन बिताउन रुचाउँथे। उनी हरेक बिहान सबेरै उठेर आफ्नो सानो खेतमा काम गर्न जान्थे। उनको मनमा कसैप्रति पनि रिस राग थिएन। गाउँलेहरू उनलाई सहयोगी र भलाद्मीको रूपमा चिन्थे। कसैलाई समस्या परेको देखेमा उनी सकेको सहयोग गर्न सधैँ तयार हुन्थे। उनको बोलीमा मिठास र व्यवहारमा नम्रता थियो। तर उनकी पत्नी, जसको नाम धनमाया थियो, बिल्कुलै विपरीत स्वभावकी थिइन्। उनी आफ्नो नाम जस्तै धनको घमण्ड गर्थिन्, जुन वास्तवमा धेरै थिएन। उनी आफूलाई गाउँकै सबैभन्दा जान्ने र ठुली ठान्थिन्। सानोतिनो कुरा पनि फुर्ती गर्ने र अरूलाई तुच्छ ठान्ने उनको बानी थियो। घरमा पनि उनको आदेश चल्थ्यो र रामबहादुर सधैँ उनको कचकच सहनु पर्थ्यो। एक दिन वैशाखको चर्को घाममा रामबहादुर खेतमा धान रोप्दै थिए। पसिनाले निर्थुक्क भिजेका थिए र उनको घाँटी सुकेको थियो। उनलाई असाध्यै तिर्खा लाग्यो। घरमा पानी माग्न जान पनि समय लाग्ने देखेर उनले बुढीलाई खबर पठाइदिने विचार गरे। खेतको छेउमा काम गरिरहेको एउटा सानो बालकलाई उनले भने, बाबु, घर गएर धनमायालाई भनिदेऊ कि मलाई तिर्खा लागेको छ, एक मग पानी पठाइदेऊ भनेर। बालक दौडेर घर पुग्यो र धनमायालाई रामबहादुरको सन्देश सुनायो। धनमाया घरको आँगनमा घाम तापेर बसेकी थिइन्। उनले बालकको कुरा सुनिन्, तर कुनै प्रतिक्रिया दिइनन्। उनलाई लाग्यो, किन मैले पानी बोकेर खेतमा जानुपर्ने? उनी आफै आउन सक्दैनन् र? अहंकार उनको दिमागमा हाबी भयो। केही बेरपछि धनमायाले पानी लिएर नआएपछि रामबहादुरले फेरि त्यही बालकलाई पठाएर भने, बाबु, फेरि एकपल्ट भनिदेऊ न, तिर्खाले मेरो ज्यान जान लागिसक्यो। जब बालकले दोस्रो पटक धनमायालाई पानीको लागि आग्रह गर्यो, उनी झनक्क रिसाइन्। के हो यो हल्लाखल्ली? मलाई त्यसको बाउको नोकर जस्तो भएर पानी बोकेर हिँड्नु पर्ने हो र? काम गर्न गएपछि तिर्खा लाग्छ भन्ने थाहा थिएन? त्यति नै बेला लिएर जान सक्दैन थियो? आफै लिन जा भनेर भनिदेऊ। उनले कठोर स्वरमा भनिन्। बालक डराएर त्यहाँबाट भाग्यो र रामबहादुरलाई धनमायाको जवाफ सुनायो। सोझा रामबहादुरले बुढीको स्वभाव बुझेका थिए। उनले केही भनेनन् र आफ्नो काम छोडेर पानीको मुहानतिर हिँडे। गाउँभन्दा अलि पर एउटा सानो खोला बग्थ्यो। चर्को घाममा हिँड्दा हिँड्दा उनी थकित र कमजोर महसुस गरिरहेका थिए। बाटोमा उनलाई एकजना बटुवाले भेटे। ती बटुवा एक ज्ञानी र अनुभवी मानिस थिए। उनले रामबहादुरको थकित अनुहार देखेर सोधे, किन यस्तो हैरान हुनुभएको बुढाबा? केही समस्या परेको छ कि? रामबहादुरले आफ्नो तिर्खा र घरमा भएको घमण्डी बुढीको व्यवहारको बारेमा कुरा सुनाए। उनले भने, मेरो बुढीलाई अलिकति पानी ल्याइदेऊ भन्दा पनि वास्ता गरिनन्। यस्तो घमण्डी स्वभावकी छन् उनी। बटुवाले रामबहादुरको कुरा ध्यानपूर्वक सुने। उनलाई धनमायाको घमण्ड र रामबहादुरको सोझोपन देखेर दया लाग्यो। उनले रामबहादुरलाई एउटा उपाय बताए। बुढाबा, तपाईँ घर जानु र आफ्नी पत्नीलाई भन्नुहोस् कि आज राति हाम्रो घरमा स्वयं देवता आउँदै हुनुहुन्छ। उहाँसँग जे माग्यो त्यो दिनुहुन्छ, तर उहाँले केवल एउटा चिज मात्र दिनुहुन्छ। रामबहादुरलाई यो कुरा अलि अनौठो लाग्यो, तर उनले बटुवाको सल्लाह मान्ने निर्णय गरे। उनी थकित पाइला चाल्दै घर फर्किए र बटुवाले भनेको कुरा धनमायालाई सुनाए। धनमायाले यो कुरा सुनेर छक्क परिन्।
तर उनको मनमा लोभ जाग्यो। यदि साँच्चै नै देवता आउने भए त म उहाँलाई धेरै धन सम्पत्ति माग्न लगाउँछु, सुनचाँदी हिरामणि सबै माग्छु। त्यसपछि त म यो गाउँकै सबैभन्दा धनी र ठुली मान्छे हुनेछु। उनी मनमा नै खुसी हुँदै अनेकौं कल्पना गर्न थालिन्। उनले रामबहादुरलाई पनि यसबारेमा बताइन् र कसरी देवतालाई प्रभावित पार्ने भनेर योजना बनाउन थालिन्। रात पर्यो। रामबहादुर र धनमाया दुवैजना देवताको परीक्षामा थिए। धनमायाले घर लिपपोत गरिन्, राम्रो कपडा पहिरिन् र घरलाई सिँगारिन्। उनको मनमा उत्सुकता र लोभको भावना एकसाथ खेलिरहेको थियो। केही समयपछि ढोकामा ढकढक भयो। रामबहादुरले तुरुन्तै ढोका खोले। त्यहाँ एकजना साधारण पहिरनमा वृद्ध मानिस उभिरहेका थिए। उनको अनुहार शान्त र तेजस्वी थियो, तर उनको पहिरन एकदमै सामान्य थियो। वृद्धले मधुर स्वरमा भने, मलाई धेरै तिर्खा लागेको छ बाबु, अलिकति पानी देऊ न। धनमायाले झ्यालबाट हेरिन्। वृद्धको साधारण पहिरन देखेर उनको नाक खुम्चियो। यो कस्तो देवता हो? यस्तो गरिब जस्तो त भिखारी पनि हुँदैन हौ, उनले मनमा नै सोचिन्। उनले रामबहादुरलाई चर्को स्वरमा भनिन्, ए बुढा सुन त, यो भिखारीलाई किन बोलाएको? भित्र आउन नदेऊ त। देवता यस्तो साधारण त हुँदैनन्। तर सोझो रामबहादुरले वृद्धको आँखामा करुणा देखे। उनलाई ती वृद्ध व्यक्तिप्रति दया लाग्यो। उनले धनमायाको कुरालाई बेवास्ता गर्दै वृद्धलाई भित्र बोलाए र आदरपूर्वक बस्न आग्रह गरे। त्यसपछि उनले तुरुन्तै एक मग चिसो पानी ल्याएर वृद्धलाई दिए। वृद्धले तृप्त भएर पानी पिए र रामबहादुरलाई धन्यवाद दिए। उनले भने, तिम्रो आतिथ्यले म धेरै खुसी भएँ बाबु। तिमी दयालु छौ। म तिमीलाई एउटा वरदान दिन चाहन्छु। तिमीहरू दुईजना मध्ये जसले पहिला केही इच्छा गर्छ त्यो इच्छा तुरुन्तै पुरा हुनेछ। यति भनेर वृद्ध मुस्कुराए र रहस्यमय ढङ्गले गायब भए। रामबहादुर र धनमाया एकअर्कालाई चकित भएर हेर्न थाले। धनमायाको मनमा फेरि लोभ जाग्यो। यो अवसर गुमाउन नहुने उनले ठानिन्। तुरुन्तै हतार गर्दै उनी अगाडि सरिन् र भनिन्, म इच्छा गर्छु कि मेरो यो पुरै घर सुनले भरियोस्। उसको वाक्य सकिन नपाउँदै चमत्कार भयो। घरका भित्ताहरू, भुइँ, छत सबै सुनका सिक्का र सुनका भाँडाकुँडाले भरिन थाले। घर सुनै सुनले टिलपिल भयो। धनमाया खुसीले गदगद भइन्। उनको सपना साकार भएको थियो। तर उनको यो इच्छाले रामबहादुरलाई ठूलो समस्यामा पार्यो। घर पुरै सुनले भरिएकोले उनलाई उभिने ठाउँ पनि थिएन। उनी कोठाको एक छेउमा सुनका सिक्काहरूका बीचमा च्यापिएर बसेका थिए। उनको अनुहारमा त्रास र निराशको भाव थियो। रामबहादुरलाई रिस त धेरै उठेको थियो, तर उनले शान्त भएर धनमायालाई भने, अब के गर्ने त बुढी? हामीलाई त बस्ने ठाउँ पनि भएन। यो सुनले हाम्रो जीवन कसरी चल्ला त? घमण्डी धनमायालाई आफ्नो गल्ती महसुस हुँदै गयो। तर अब के गर्ने? उनले आफ्नो रिस रामबहादुरमाथि पोख्दै भनिन्, यो सबै तिम्रो कारणले भएको हो। तिमीले त्यो भिखारीलाई किन बोलाएको? यदि देवता नै हुन्थे त यस्तो साधारण पहिरनमा आउँथे र? आफ्नो गल्ती स्वीकार्नुको सट्टा उनी अझै पनि अहङ्कारमै थिइन्। रिसले चुर भएकी धनमायाले झोकमा अर्को मूर्खतापूर्ण इच्छा गरिन्। उनले भनिन्, मेरो इच्छा छ कि यो सबै सुन अहिलेको अहिले धुलो र माटो बनोस्। उनको यो इच्छा तुरुन्तै पुरा भयो। घरभरि भएको सुन एकैछिनमा धुलो र माटोमा परिणत भयो। सुन्दर सुनका भाँडाहरू फुटेर धुलो भए र चम्किला सिक्काहरू त माटोमा मिसिए। रामबहादुर र धनमाया फेरि पहिलेकै गरिब अवस्थामा पुगे।
घरमा सुन त थिएन, तर बस्ने ठाउँ भने खुलेको थियो। अब धनमायालाई आफ्नो घमण्डको फल राम्ररी थाहा भयो। उनको मूर्खता र लोभले सबै कुरा बर्बाद गरेको थियो। उनलाई आफ्नो सोझो र सहयोगी बुढाको महत्त्व पनि बल्ल थाहा भयो। त्यस दिनदेखि उनले घमण्ड गर्न छोडिदिन् र रामबहादुरलाई सम्मान गर्न थालिन्। रामबहादुरले पनि बुढीलाई माफ गरे र फेरि उनीसँग सामान्य जीवन बिताउन थाले। धनमायाले अबदेखि अरूलाई हेप्न छोडिन् र सबैलाई सम्मान व्यवहार गर्न थालिन्। उनको घमण्डले उनलाई ठूलो पाठ सिकाएको थियो।